बिहान 2:30 बजेको बढाई चढाई खबरमा साथी घिरौलेसँगै म फर्सेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। विगत 4 महिनादेखि स्कुल जान्छु भन्दै बाबुआमालाई झुक्क्याएर डेटिङ जाने दुई युवा युवती पक्राउ। जंगलमा चर्न गएका गाई भैँसी बाघको मुखबाट बच्न सफल, सँगै बनाए बाघलाई उल्लीबिल्ली। र आज बिहान 90 वर्षको कलिलो उमेरमै करेन्ट लागेर एकजना कुकुरको मृत्यु। अब खबरहरू विस्तारमा। झापाको पापा भन्ने ठाउँमा छापा मार्दा विगत 4 महिनादेखि स्कुलमा ट्युसन पढ्न जान्छु भन्दै डेटिङ बसिरहेको बेला दुईजना केटा र केटीलाई आज बिहान प्रहरीले पक्राउ गरेको छ। र ती केटा भन्छन्, यो केटीले मलाई जबरजस्ती गरेर स्कुल जानै दिँदिन, म यसलाई यसै छोड्दिन। पल शाहले समीक्षालाई 10 लाख तिरे तर मलाई 9 लाख भए नि हुन्छ भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो दिउँसो जंगलमा चर्न गएका गाई भैँसीलाई बाघले आक्रमण गरेर आफ्नो पेट भर्न खोज्दा गाई भैँसीले एउटा ठूलो रुखमा चढेर ज्यान बचाउन सफल भएका छन्। र रुख चढिसकेपछि ती गाई भैँसीले जिस्क्याएर त्यो ज्यानमारा बाघलाई रुवाउँदै घर फर्काएको खबर हामीलाई प्राप्त भएको छ। नेपालको राजधानी धरानको एउटा कुकुर बाहिर डुल्न जाने क्रममा एउटा बिजुलीको पोलमा एउटा खुट्टो उचालेर पिसाब फेर्दा उहाँलाई करेन्ट लागेर 90 वर्षको कलिलो उमेरमै मृत्यु भएको छ। र कुकुरको लास पोस्टमार्टमको लागि नजिकैको ब्युटी पार्लर पठाएको खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान 2:30 बजेको बढाई चढाई खबर सकिएको छ। भोलि पर्सि पनि यसरी नै बढाई चढाई खबरहरू हेरेर हाहा हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक र एक कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। नमस्कार।